फलफुलहरू अलिअलि लिएर उहाँले दैनिक रूपमा काँक्रा भुटानमा पुर्याएर दिने, चिकन आज 17 दिनसम्म यो साउन्ड सिस्टमको मैले पैसा लिएको छुइनँ। सिर्फ कहिलेकाहीँ यो साउन्ड सिस्टम बिग्रिन्छ, त्यही साउन्ड सिस्टम मेन्टेनेन्स गर्नको लागि भनेर जुन खर्च मैले चलाएको हुन्छु त्यही पैसा बाहेक मैले अरू यो कार्यक्रम चलाएको पैसा एक रुपियाँ पनि मैले लिएको छुइनँ। आज 17 दिन मैले कार्यक्रम चलाउँदाखेरि झन्डै 1,70,000 त मैले कार्यक्रम चलाएको मात्रै हुन्छ, साँच्चै भन्ने हो भने। तर मैले त्यो एक रुपियाँ पैसा पनि मैले लिएको छुइनँ, किनभने हामी बिहानदेखि बेलुकासम्म हिँड्छौँ, खाता पनि अलिअलि खान्छौँ, खाना हामी घरमै खान्छौँ र हामी यसरी चाहिँ हामीले आज पीडित परिवारलाई हामी सहयोग गर्न सफल भइरहेका छौँ। हिजो हामीले ठुला ठुला अभियानहरू चलायौँ, त्यसैभरि पनि हामी कुद्यौँ र 65 लाख रुपियाँसम्म हामी उठाउन सफल भयौँ। त्यस कारणले आज यो परिवारलाई बचाउनको लागि भनेर मैले आज यो कार्यक्रम 17 दिनसम्म चलाउँदा पनि, 17 दिनसम्म मैले यो कार्यक्रम चलाइरहँदा पनि मैले चाहिँ एक रुपियाँ पैसा पनि मैले पीडित परिवारको लिएको छुइनँ र तपाईँहरूको पैसा जुन दिनुभएको छ त्यो पैसा मैले जस्ताको तस्तै मैले पीडितको हातमा हालेको।
आलु म अस्तिको धनियाँको पैसा एउटा दिन्न है, त्यो कुहिएर नि त्यो धनियाँ
कुरा धनियाँको कुरै नगर्नु। यहाँ ल्याउँदाखेरि पैसा तिर्यो, तपाईँ कुहियो सरस मतलब हुँदैन।
त्यस्तो त कहाँ हुन्छ त नि। त्यो बिहान अचार खानु पऱ्यो भनेको त नि, त्यो पुरा लिटो भइसकेको थियो। अनि मान्छे झुकाउनु त कहाँ पाइन्छ त नि। अनि अचारै खानु नहुने अचार यिनै कुहिएको थियो, हुँदैन भनेर मान्छेले झुकाएर त्यसरी पाइँदैन त्यो। त्यो म धनियाँको पैसा दिँदिनँ। त्यो विषादी हालेको धनियाँलाई बिहान अचार खाँदाखेरि छैन, कुहिएर ओइलिसकेको लाग्नु भएको। त्यो लग्यो भन्दैमा हुन्छ त त्यस्तो? हामी पनि सामान बेच्दाखेरि वारेन्टी, सामान वारेन्टीमै दिन्छ।
तपाईँ त एक मुठा लानुभयो होला कि मान्छेले गाडी गाडी ल्याउँछ त कुहिन्छ।
ए बाबा यहाँ कुहिएको थियो नि त, तिनवटा मुठा छ नि, दुइटा मैले लगेँ नि त। तर बिहान अचार खानु पऱ्यो र अचार भएको त पुरा कुहिएर
बिहान होइन, अहिलेलाई खानालाई लाने, बिहानलाई
कहाँ त्यसो हुन्छ? यिनै कुहिसकेको थियो, हुन्छ कि हुन्छ भनेर फेसवाल भनेर ढाँटेर
होइन। यहाँ धनियाँ राम्रो देख्नुहुन्छ नि, होइन यो धनियाँ राम्रो देख्नुहुन्छ नि, बिहान सम्झिनु भने फ्याल्नुपर्छ नि।
विषादी हालेकोमा त्यस्तो हुँदैन। अहिलेसम्म कहिले त्यस्तो भयो? तपाईँकोबाट लगेको धनियाँ कहिले त्यस्तो भएको छैन।
अहिले पानी परेर त्यस्तो चाहिँ भएको।
मैले धनियाँ लगेको यहीँबाट हो।
काँक्रा 40 रुपियाँ,
टमाटर चाहिँ कसरी हो?
टमाटर 50,
यो 50? ऊ त्यो एउटै हो टमाटर?
त्यो दिइहाल्नु, 100 भइहाल्छ।
कति महँगो हो टमाटर फेरि?
कुन काँक्रा यो लानु 40, पनि 50 हो।
यो कति हो यो? सधैँ त्यस्तो नढाँटौँ न यार, खानेकुरामा अपराध नगरौँ न। सधैँ सब्जी लान्छु। लोकल हो यो चाहिँ,
काठमाडौँको लोकल
काठमाडौँबाट त सबै विषादी आउँछ। काठमाडौँबाट हो भने चाहिँ विषादी आउँछ।
50, धनियाँ 50,
दुई किलो। आलु कसरी छ? कुन हो यो आलु?
आलु 70को। के भयो? काँक्रा 100 रुपियाँ किलो।
होइन
कुन लाने हेर्न, म गोटै बनाइदिन्छु। आलु कुन लाने, यो लाने कि उतो सेतो लाने कि माथि?
कति भयो? 2 किलोको?
2 किलो पुगेको छैन।
आलु कसरी केजी छ?
आलु 70, 60, 80, भुटाङे 80।
को झोला छैन हातमा बोक्नु? झोला छ। त्यसो त फेरि गएर आएको मोमो खाएको। कसरी यो च्याउ हो? पवाको? पवाको 50 रुपियाँ? खोइ एक हाल्नुहोस्। जोख्नु जोख्नु। एक हाल्नुहोस्। कति 50 रुपियाँ होइन? टक्क सही क्या जोखेर ल्याएको छ।
कति लौका चाहिँ गोटाको? कति महँगो लिनुहोस्।
अहिले बिक्दैन नि त छोटो भाइ, काम छैन।
अब 20 किलो होला 15 होला।
आइदिएर गरिदियो भने त्यति नै हो।
रेकर्ड हुँदैछ है, हात नहटाउँ है, रेकर्ड हुँदैछ है। रेकर्ड हुँदैछ है।
तपाईँ यो देशको ज्येष्ठ नागरिक हुनुहुन्छ। तपाईँ यो देशमा जुन भएको घटनाहरूलाई जुन तपाईँले समाधान गर्नुभयो, जुन साथ दिनुभयो, आज तपाईँले पनि ठुलो परमात्मा भगवान्को आशीर्वादलाई प्राप्त गर्नुभयो। किनकि तपाईँकै आँगन अगाडि जुन मैले यो कार्यक्रमलाई आज घन्टौँ भयो, 1 घन्टादेखि मैले चलाइरहेको छु र मेरो घन्टौँसम्म आवाज सुनेर तपाईँले झर्को मान्नु भएन। र भनिन्छ नि, तैँले पाहुना आउँदाखेरि झर्को फर्को गरिनस्, तैँले छिमेकीलाई ग्रहण गरिस् र पाहुनालाई ग्रहण गरिस्, तैँले उचित सेवा गरिस् भने तँलाई पनि म आशीर्वाद दिनेछु भनेर परमात्मा भगवान्ले भन्नुभएको छ। आज मैले तपाईँहरूको माझमा यो कुराहरू गर्दै गर्दा तपाईँले मलाई झर्को मान्नु भएन। आज हाम्रो कुमारजीले मलाई पुरानो मेरो मित्र उहाँले सहायता गर्नुभयो। किनकि मैले एउटा गरिबको मुद्दालाई उठाएँ, एउटा गरिबको एउटा चाहिँ समस्यालाई मैले उठाएर आज 17औँ दिनमा प्रवेश गर्दै गर्दाखेरि झन्डै 1,10,000 रुपियाँ मैले प्राप्त गरिसकेँ। र यो सौभाग्यशाली दिन मलाई मिल्यो तपाईँहरूलाई पनि र उहाँलाई पनि मैले धन्यवाद दिन चाहेर यो दुधेवासीका दुधेमा बस्ने सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहेँ, सम्पूर्ण समाजलाई। किनकि धर्मशास्त्रमा लेखिए जस्तै तैँले पाहुनाको झर्को मानिनस्, तैँले अतिथिको सत्कार गरिस् भने म तेरो सब खाने सम्पत्ति दिन्छु भनेर धर्मशास्त्रमा लेखिएको छ। त्यही धर्मशास्त्रको एउटा अंश मैले यहाँहरूको माझमा राखेँ।